नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म तपाईँको फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रम मुभी एक्सप्रेस साँच्चै नै नेपाली फिल्म दुनियाँसँग नजिकको साइन राख्दछ। यस अर्थमा कि हामीले नेपाली फिल्म दुनियाँमा घटिरहेका विभिन्न घटनाक्रमहरू, सन्दर्भ, सामग्री तथा परिवेशहरूलाई स्थान दिँदै आइरहेका छौँ। नेपाली चलचित्र वास्तवमा नेपाली मन र नेपाली सुगन्ध यसमा समाहित हुनुपर्छ। अनि पो नेपाली चलचित्र के कसो दर्शकवृन्द, पक्कै पनि हामी यही मान्यता राख्दै आइरहेका छौँ। खैर, अबलाई भने एउटा सर्वाधिक सफल फिल्मको कुरा गरौँ जसको नाम हो लुट। हो, लुट आजभन्दा केही वर्ष अगाडि सफल सिद्ध भइसकेको फिल्म हो। त्यही लुटको अर्को सिक्वल लुट 2 अहिले देशका थुप्रै हलहरूमा एक तमासले लागिरहेको छ र आम दर्शकहरूको भिड लुट 2मा देखिएको छ। यसले सफलताको क्रम भङ्ग गर्दै अगाडि बढिरहेको छ र शुक्रबार शनिबार मात्रै फिल्मले 3 करोडभन्दा बढीको अनुमानित व्यापार गरेको वितरक कम्पनीले हामीलाई जानकारी गराएको छ। बाँकी यो रिपोर्टमा।
बुद्धको देश भनेर मक्ख परेर बसिस होला, बाउको बिहा देखाइन्छ बासोहरूले अनि थाहा पाउँछस्।
फ्राइडे रिलिज अन्तर्गत गएको शुक्रबारदेखि निकै प्रतीक्षित चलचित्रको रूपमा हेरिएको लुट 2 देशव्यापी प्रदर्शन भएको छ।
म्याचिस बल्ल थाहा पाइसकेन कति दुख्छ भनेर।
लुट 2ले शुक्रबार र शनिबार देशभरिका हलमा हाउसफुलको व्यापार गरेको निर्माण स्रोतले जनाएको छ। ब्लकबस्टर हिट फिल्म लुटको सिक्वेललाई दर्शकले निकै मन पराए। त्यसो त शुक्रबार परेको शिवरात्रि पर्वका कारण पनि फिल्म हेर्न आउने दर्शक संख्यामा वृद्धि भएको थियो। रिलिज अगावै अग्रिम टिकट बुकिङ सुरु गर्नाले उपत्यकाका सबैजसो हल सोमबारसम्म हाउसफुल हुने निश्चित प्राय छ।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार।
ग्याङस्टार जनराको लुट 2लाई निश्चल बस्नेतले निर्देशन गरेका हुन्। चलचित्रमा दुवै निर्माता माधव वाग्ले र नरेन्द्र महर्जनको संयुक्त लगानी रहेको छ। चलचित्रले आक्रामक ओपनिङ गरेपछि निर्माण युनिटमा उत्साह मिलेको छ। लुटबाट चम्किएका कलाकार सौगात मल्ल र दयाहाङ राई स्टार र लुट 2मा ऋचा शर्मा, विपिन कार्की, कर्म, सुशील राज पाण्डे, सृजना सुब्बा, अलिसा राई लगायतका कलाकारले अभिनय गरेका छन्।
साला यसको आँट छैन क्या? आँट देखाउँछ ल। तेरो यादले सताको सताइ थियो मलाई। पहिले यस्तो थाहा पाएको भए त हिरोइन नै बिहा गर्थेँ नि, किन ल्याउँथे तँलाई?
ल्याउँछु यस्तै अनुहारले हिरोनी।
तेरै छ खुब मिस नेपाल जस्तो अनुहार। कसम भनेको त भट्टीमै ठिक थिइस् यार। पाण्डे, बल दिमाग होइन भाग्य चाहिन्छ, भाग्य।
होइन त मऱ्यो होला क्या, बुझिस्? मऱ्यो होला क्या, मऱ्यो।
झन् मऱ्यो भने त खतम भइगयो नि, त्यसलाई यहाँ ल्याएर कुटी कुटी सबै कुरा त्यसलाई ओकल्लो लाएर रेकर्ड गर्ने भनेको होइन। बुद्धि दिमाग एक पैसाको छैन तेरो। बुद्धको देश भनेर मक्ख परेर बसिस होला, बाउको बिहा देखाइन्छ बासोहरूले अनि थाहा पाउँछस्। बलेन पैसा, दिमाग लगा दिमाग। म्याचिस बल्ल थाहा पाइसकेन कति दुख्छ भनेर।
खुब छोरालाई डाक्टर बनाएको छु अरे।
बा हेर्न बाउ, अहिले जिब्रो सिब्रो टुटेर तेरो म।
जिब्रो थुतेर के चाहिँ गर्छौ?
ल ल छोड्दे।
मार्छौ मलाई? ल मार न त, ल मार, मार, ल ल त जिब्रो थुत।
ए चेरीका, ए जान्ने भएर धेर नबुझ। जिब्रो सिब्रो ठुटेर मै खाइदिन्छु भनेको, त्यसलाई टङ्किस भन्छ।
यो त थियो ब्लकबस्टर हिट फिल्म लुट 2को एकदम अप्रत्याशित व्यापार सम्बन्धी हामीले तयार पारेको एक सामग्री। लुट 2 देशव्यापी रूपमा सफलताका साथ चलिरहेको छँदैछ। यो बाहेक पनि अस्ट्रेलियामा पनि यसको सफल सो भइरहेको हामीलाई खबर छ। त्यसो त आजभन्दा केही वर्ष अगाडिको कुरा गरौँ दर्शकवृन्द, जसको नाम हो, म चलचित्रको सवालमा कुरा गर्दैछु, दर्पण छाया हो। उही दर्पण छायाको अर्को सिक्वल बनेर आएको छ दर्पण छाया 2।
जसलाई उनै निर्देशक तुलसी घिमिरेले निर्देशन गरेका छन्। आजभन्दा केही वर्ष अगाडिको ब्लकबस्टर हिट फिल्मको अर्को सिक्वल दर्पण छाया 2 कस्तो होला त? एक प्रकारको कौतूहलता हुनु स्वाभाविक हो। यो फिल्मले यही फागुन 27 गतेदेखि रिलिजको थालनी गर्दैछ।
सफल फिल्म निर्देशक तुलसी घिमिरे निर्देशित पछिल्लो चलचित्र दर्पण छाया 2 आउँदो फागुन 27 गतेबाट अल नेपाल रिलिज हुँदैछ र यति बेला चलचित्रको सार्वजनिक ट्रेलर तथा गीत सङ्गीतले फिल्म मार्केटमा चर्चा पाइरहेको छ। त्यसो त तुलसीलाई पुरानै धारमा फिल्म मेकिङ गरेको आरोप बेलाबखत लाग्ने गरेको छ, तर यसपालि भने निर्देशक घिमिरेले टेक्नोलोजीदेखि लिएर आधुनिक समाजका युवा पुस्तालाई मनछुने गरी दर्पण छाया 2 निर्माण गरेको दावी गरेका छन्। नेपाली चलचित्रको इतिहासमा निकै उत्कृष्ट फिल्म दिएका तुलसीले दर्पण छाया 2 पनि करियरकै उत्कृष्ट फिल्म हुनेमा आफू विश्वस्त रहेको बताए। सहारा फिल्म्सको पहिलो प्रस्तुति चलचित्र दर्पण छाया 2लाई साबु गदाल कार्की र रवि कार्कीले संयुक्त रूपमा निर्माण गरेका हुन्। करिब 80 लाख हाराहारीको बजेटमा निर्माण सम्पन्न भएको यस फिल्ममा पुष्पल खड्का, सहारा कार्की, फिरोज तिमल्सिना, श्रद्धा प्रसाई लगायतका नवकलाकारको अभिनय हेर्न सकिन्छ। डेब्यू फिल्मबाट स्थापित हुनेमा कलाकार समेत आशावादी देखिएका छन्। चलचित्रको गीतमा सङ्गीत रञ्जित गजमेर र चन्दन लुम्जेलले भरेका छन्। डाक्टर लोप्सङ लामा प्रस्तुत चलचित्रको अर्को सफल पाटो भनेको गीत सङ्गीत हो।
हो त दर्शकवृन्द, दर्पण छाया 2 र यसका सर्जक अथवा निर्देशक तुलसी घिमिरेका कुरा सुनिसके पछाडि अबलाई भने कुरा गरौँ एउटा अर्को फिल्मको, जसको नाम हो निर्भय। हो, यो फिल्म आगामी चैत 11 गतेदेखि रिलिज हुँदैछ। एक्सन हिरोको परिचय बनाएका निखिल उप्रेती स्टारर फिल्म हो निर्भय। निर्भयको विषयमा हामीले एउटा सामग्री तयार पारेका छौँ, त्यो के कस्तो लाग्छ यहाँलाई हेरिहाल्नुहोस्।
गुण्डागर्दी अनि प्रहरी प्रशासनको काम कारवाही, त्यसमा पनि राजनीतिक हस्तक्षेप हो। यिनै सन्दर्भ र घटनालाई मूल विषय बनाएर निर्माण भएको चलचित्र निर्भय पब्लिसिटी फाँटमा उत्रिएको छ। निखिल उप्रेती र निता ढुङ्गाना केन्द्रीय भूमिकामा रहेको चलचित्रलाई मधुसूदन भट्टराईले निर्देशन गरेका छन्। एक्सन प्याक्ड फिल्मलाई दर्शकले भने आगामी चैत्र 11 गते हेर्न पाउनेछन्। भन्ने नै हो भने निखिल अभिनीत फिल्म पछिल्लो समय बक्स अफिसमा कमजोर व्यापार गर्न पुग्दा निर्भयले के कसो गर्ला भन्ने चासो यतिबेला फिल्मी बजारमा चुलिएको छ। निखिल निताको अलावा फिल्ममा विकास चापागाई, सुशील पोखरेल, प्रज्वल गिरी, प्रदीप ढकाल, रश्मि भट्टले समेत अभिनय गरेका छन्। हिमाल केसीको द्वन्द्व, रामजी लामिछानेको नृत्य निर्देशन रहेको निर्भयमा पटकथा तथा संवाद लेखनको कार्य भने यम थापाले गरेका छन्। स्मरण रहोस्, देवी प्रसाद पाण्डे निर्भयका लगानीकर्ता हुन्। यसै साता चलचित्रको अर्को गीत सार्वजनिक गरिएको छ। मेरो हर सासमा तिमी बोलको गीतमा ताराप्रकाश लिम्बूको सङ्गीत रहेको छ, जसमा स्वयं सङ्गीतकार लिम्बू र गायिका रेजिना रिमालले स्वर भरेका छन्।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईँले केवल सगरमाथा टेलिभिजनमा मात्र हेर्न सक्नुहुन्छ। मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्म सम्बन्धी विभिन्न गतिविधि, परिदृश्य तथा सन्दर्भ सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। अबलाई एउटा फिल्मको कुरा गरौँ जसको नाम हो लभ लभ लभ, हो ट्रिपल लभ, अथवा यो फिल्मले केवल मायालाई मात्र जोड दिएको छ, मात्र मायाको मात्रै यसमा सम्मिश्रण देखिएको छ। फिल्मलाई सफल निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् भने यसमा एकजना नयाँ अनुहारले एज अ हिरो डेब्यू गर्दैछन्। उनी के भन्छन् र उनी को हुन्, आउनुहोस् बुझिहालौँ।
तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर म तिमीलाई पछ्याइ।
प्रेम कथानक चलचित्र लभ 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 आगामी वैशाख 1 गते रिलिज हुँदैछ। हिट फिल्म निर्देशक दिपेन्द्र के खनाल लभ लभ लभका निर्देशक हुन्, जो यतिबेला अर्को चलचित्र धनपति सुटिङमा व्यस्त छन्। मिडियामा कम बोल्न रुचाउने सुरज यो फिल्म आफ्नो करियरकै माइलस्टोन साबित हुने तर्क गर्छन्। फिल्मको टाइटल ट्रिपल लभ नै किन त भन्ने प्रश्नमा सुरजको जवाफ भने यस्तो आयो।
यो लभ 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 किन भन्दाखेरि यसमा हामीले तीन किसिमको माया देखाएको छौँ। यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ।
त्यसो त सुरज जस्ता थुप्रै नवकलाकार हिट निर्देशक दिपेन्द्र के खनालसँग काम गर्न चाहन्छन्, तर मौका कमैले प्राप्त गर्छन्। त्यसमध्येका एक लक्की कलाकार हुन् सुरज। दिपेन्द्रसँग काम गर्दाको अनुभव भन्ने उनले हामीमाझ यसरी सेयर गरे।
दिपेन दाईको त्यो अब डाइरेक्टर मात्रै भएन, एउटा दाइ नै भएर आफ्नो भाइलाई गाइडेन्स दिनुपर्ने जुन जुन रूपले गाइडेन्स दिनुभयो अनि जुन जुन हिसाबले सिकाउनु भयो त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरै राम्ररी खुल्यो अनि काम पनि गर्न धेरै सजिलो भएको थियो।
हुन त कतिपयलाई लाग्न सक्ला सुरजको मम्मी शर्मिला पाण्डेले लभ लभ लभमा लगानी गरेका कारण सुरजले फिल्ममा हिरो हुने मौका पाएका हुन् भनेर।
आखिर लभ लभ लभले सुरज जस्तो कलाकार खोजेको हो या उनै सुरजका लागि यो फिल्म बनेको हो त? हामीले भित्री कुरा बुझ्न खोज्यौं।
हाम्रो ब्यानरबाट फिल्म बनाउने भन्ने थियो होइन, अनि मलाई यो हिरो बनाउने भन्ने थिएन, ब्यानरबाट फिल्म बनाउने भन्ने थियो। अनि कुरा गर्दै जाँदाखेरि दिपेन दाईसँग कुरा गर्दाखेरि स्क्रिप्टहरू रेडी भयो। स्क्रिप्टहरू रेडी भएपछि प्रमुख पात्रहरूको खोजी भयो। प्रमुख पात्रहरूको खोजी भएपछि एक दिन चाहिँ म घरबाट बाहिर जाँदै थिएँ, अनि दिपेन दाई चाहिँ प्रड्युसरले भेट्न आउनुभएको थियो। दिपेन दाईले बाबु कहाँ जान लाग्छ भन्नुभयो, अनि मैले म एक्टिङ क्लास जान लाग्छ भन्नुभयो भने। अनि दिपेन दाईले तिमी पनि एक्टिङ गर्छौ भन्नुभयो। अनि त्यतिखेर अँ म गर्छु भन्नुभयो। एकचोटि अडिसन लिउँ न भन्नुभयो। अनि अडिसन लिएर अडिसनमा राम्रो गरिसकेपछि अनि म यो पात्रमा सिलेक्ट भएको।
सुरज सिने आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्म लभ लभ लभमा सुरजको जोडीको रूपमा नायिका स्वस्तिमा खड्का देखिएकी छिन्। यी दुईको अलावा रमेश बुढाथोकी, देशभक्त खनाल, रूपा राणा जस्ता पुराना कलाकारको अभिनय चलचित्रमा हेर्न सकिन्छ। अमृत पाण्डे प्रस्तुत चलचित्रको ट्रेलर भने गएको साता सार्वजनिक गरिएको थियो। यसै चलचित्रबाट सुरज पाण्डेले नायकको रूपमा डेब्यू गरेका छन्। यस अघि केही फिल्ममा बाल कलाकारको रूपमा काम गरेका सुरज सार्वजनिक ट्रेलरबाट सकारात्मक प्रतिक्रिया मिलेको बताउँछन्।
ट्रेलरको रेस्पोन्स राम्रो आएको छ दाइ, टिजरको भन्दा पनि ट्रेलरको रेस्पोन्स धेरै नै राम्रो आएको छ।
अनि तेरो लभको कुरा चाहिँ कहाँ पुग्यो नि?
ए कहीँ पुगेको छैन।
साले सिधै गएर I love you भन्न सक्दैनस् कि म आफै गएर भनिदिउँ? तेरो लागि भनेको हौ।
हेर त, मेरो बच्चैदेखिको साथी होस्, मैले तँलाई कहिले पनि त्यो वेमा हेरेकै छैन।
भनेपछि तँ चाहिँ सधैँभरि भरिया मात्रै।
ए त्यस्तो होइन क्या, उसँग समय बिताउन पाएकोमा खुसी छु।
कति त्यही केटीको पछाडि लखर लखर नोकर जस्तो भएर हिँड्छस्। तँलाई आफ्नो फ्युचर, आफ्नो करियरको केही पनि चिन्ता छैन।
मन पराएकालाई स्वीकार्न सजिलो छ, हाँसी हाँसी बिदा गर्न पो हिम्मत चाहिन्छ।
मायामा खुसी भन्दा पीडा धेरै हुन्छ साथी। मुटु दुख्छ मुटु, त जस्तो गधालाई के थाहा।
मुटु कसरी दुख्छ मलाई भन्दा बढी अरू कसलाई थाहा होला।
यो त थियो आगामी नयाँ वर्षको सन्दर्भ पारेर वैशाख 1 गतेदेखि रिलिज हुने तयारीमा रहेको फिल्म लभ लभ लभका नायक सुरज पाण्डेसँग हामीले गरेको कुराकानीमा आधारित एक सामग्री। त्यसो त आगामी नयाँ वर्षको सन्दर्भ पारेर अर्को फिल्म पनि सँगसँगै रिलिज हुँदैछ, जसको नाम हो राधे। राधेले पनि सफलताको झन्डा गाड्नेमा आफूलाई विश्वस्त बनाउँदै आइरहेको छ। थप यो रिपोर्टमा।
हुन त एकपछि अर्को निखिल उप्रेती अभिनीत फिल्म हलमा लाग्ने तयारीमा छन्। यसै मध्ये नयाँ वर्ष 2074 सालको वैशाख पहिलो दिन रिलिज हुने फिल्मको नाम हो राधे। राधे बनेका छन् निखिल उप्रेती। गएको साता यस फिल्मको टिजर युट्युब मार्फत रिलिज गरिएको थियो, जसमा निखिल एक्सन अवतारमा प्रस्तुत भएका छन्। स्क्रिप्ट लेखनमा अब्बल मानिएका जगदीश्वर थापा राधेका निर्देशक हुन्। त्यसो त फिल्म क्षेत्रमा कमर्सियल मेकरको परिचय बनाएका उनै सुशील पोखरेल राधेका निर्माता हुन्। उनले एक्सन ओरिएन्टेड निखिल अभिनीत फिल्ममा राधे अहिलेसम्मकै उत्कृष्ट र भिन्न स्वादको हुने बताउँदै आइरहेका छन्। निखिल उप्रेती, प्रियंका कार्की, अशिष्मा नकर्मी लगायतका कलाकार अभिनीत चलचित्र हो राधे। वैशाख 1 रिलिज चलचित्रको गीतमा अर्जुन पोखरेलको संगीत सुन्न सकिन्छ।
मुभी एक्सप्रेसभित्र हामीले भर्खरै प्रस्तुत गऱ्यौँ आगामी वैशाख 1 गतेदेखि रिलिज तयारीमा जुटेको फिल्म राधे सम्बन्धी हामीले तयार पारेको एक report. Nikhil Upreti starrer film एकपछि अर्को गरी दर्शकमाझ आउँदैछन् र यसले के कस्तो प्रभाव पार्ला निखिल उप्रेती स्वयं तथा निर्माण पक्षलाई, यो विषयमा भने अहिले बोली नहालौँ, केही समय हेरौँ, त्यस पछाडि पक्कै पनि हामी यहाँलाई जानकारी गराउने नै छौँ। अबलाई एउटा अर्को फिल्मको कुरा गरौँ जसको नाम हो मेरी कुसुम। हो, मेरी कुसुम पनि अब रिलिज तयारीमा जुटेको छ र गत साता मात्रै पत्रकार सम्मेलन गरी यसको ट्रेलर सार्वजनिक गरिएको थियो। हेरौँ।
चलचित्र मेरी कुसुमले आफ्नो पब्लिसिटी म्याटर आउट गरेको छ। अघिल्लो साता राजधानीमा पत्रकार भेटघाट मार्फत निर्माण युनिटले चलचित्रको ट्रेलर र अडियो एकसाथ सार्वजनिक गर्यो। प्रेम र द्वन्द्वको सम्मिश्रण रहेको यस फिल्ममा नायकको रूपमा नवोदित कलाकार मोहन बोगटी प्रस्तुत भएका छन्। पछिल्लो समय दुबईमा बस्दै आइरहेका मोहनले मेरी कुसुम मसलेदार प्याकेज भएको भनाइ राखे। यता कुसुम बनेकी छिन् नायिका हर्षिका श्रेष्ठ। हट नायिकाको उपमा पाएकी हर्षिकाले भने कुसुम एउटा साधारण सोझी युवती भएको र आफूले पहिले गरिआएको भन्दा भिन्न चरित्र दर्शकले यस फिल्ममा हेर्न पाउने बताइन्। विवाह बन्धनमा बाँधिए पश्चात फिल्ममा पुनः सक्रियता जनाउँदै दर्शकमाझ आउन लागेकी हर्षिका अभिनीत मेरी कुसुम आगामी 2074 सालको जेठ तेस्रो साता रिलिज हुने निर्माण संस्थाले जनाएको छ। सुनिता शर्मा बोगटी निर्मित मेरी कुसुमलाई एनआर घिमिरेले लेखन तथा निर्देशन गरेका छन्। सम्राट बस्नेतको द्वन्द्व, कविराज गहतराजको नृत्य, टङ्क बुढाथोकीको सङ्गीत रहेको फिल्मलाई दिव्यराज सुवेदीले छायाङ्कन गरेका हुन्।
लौ त आजको लागि भने यस्तै सामग्रीहरू सँगसँगै कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समयको हामीहरू अन्ततिर आइपुगिसकेका छौँ। ख्याल गर्नुहोला, यो कार्यक्रममा तपाईँ नेपाली फिल्म सम्बन्धी यावत सामग्रीहरू हेर्न सक्नुहुनेछ। त्यसो त तपाईँले यो कार्यक्रम आफ्नो समयानुकूल हेर्न सक्नु भएन भने हाइलाइट्स नेपालको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू भने हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।